सूर्य स्वरदुरस्य पदवी सद्मङ्गल मङ्गल सद्भूति सबुधो गुरु गुरुतां शुक्र सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्यो नित्यं नित्यं प्रीतिकरा भवन्तु भवते सर्वे न कुलाग्रह। सन्डो देवी रविष्टय आपो भवन्तु पीतये सञ्जो रवि स्रवन्तु न। नमस्कार। www.ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, त्यसैगरी ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो ज्योतिषको फेसबुक आइडीबाट हामीलाई विश्वभर हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि हामी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र आजको कार्यक्रम अत्यन्त विशेष कार्यक्रम रहेको छ कि यहाँहरूलाई हामीले जानकारी पनि गराएका थियौँ र फेसबुक मार्फत पनि यहाँलाई हामीले बिहान जानकारी गराएका थियौँ कि हामी आज विशेष कार्यक्रम लिएर उपस्थित हुँदैछौँ कि यो कार्यक्रम पक्कै पनि यहाँहरूका लागि राम्रो हुनेछ भनेर हामीले यहाँलाई जानकारी गराएका थियौँ। दर्शक महानुभावहरू, आज हामी त्यही कार्यक्रम लिएर उपस्थित भएका थियौँ कि धेरै समयको अन्तरालपछि शनि जयन्ती उपस्थित भएको छ, हामीसँग प्रादुर्भाव निकट आइरहेको छ र शनि जयन्तीका विषयमा राम्रा समय के कसरी बनाउन सकिन्छ, शुभ समय र त्यसको विधान, आराधना गर्ने विधान, जो पूजा गर्ने विधान के हो, यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी ज्योतिषीय गणना अनुसार शनि मा के कस्तो प्रभाव पर्छ यो विषयमा पनि हामी चर्चा गर्नेछौँ भने शनि जयन्तीमा दुर्लभ संयोगका सिर्जना कसरी भइरहेका छन् यो सम्बन्धमा पनि चर्चा गर्नेछौँ र शनि जयन्तीको महत्त्व के हो त यो विषयमा पनि हामी आजको विषयमा चर्चा गर्नेछौँ भने शनि देवको जन्म कसरी भयो भन्ने विषयमा पनि हामी आज संक्षिप्त चर्चा गर्नेछौँ। त्यसैगरी किन किन नयाँ ग्रहहरूमध्ये सबैभन्दा राम्रो स्थान शनिश्चरले पाएको छ यो विषयमा हामी चर्चा गर्नेछौँ र शनि जयन्तीमा कसरी पूजा गर्नुपर्छ भन्ने यसको विधान, शनिको पूजा आराधनाका विधानहरू पनि हामी चर्चा गर्नेछौँ र शनिलाई खुसी पार्ने उपाय पनि यहाँहरू समक्ष आजको प्रस्तुतिमा हामी प्रस्तुत गर्नेछौँ। र दर्शक महानुभावहरू, हामी अन्तमा समग्र शनिश्चरका विषयमा थोरै कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ। आजको यो शनि जयन्तीका विषयमा भएका विविध विषयहरूको तर्फबाट शनि जयन्तीको यो संयोग वर्षौँ पछि प्राप्त भएको छ र शनिदेव विशेषतः ज्येष्ठ महिनाको आमावास्याका दिनमा प्रादुर्भाव भएको हो भनेर धर्मशास्त्रले बताएका छन् भनेदेखि शनि जयन्ती ज्येष्ठ अमावास्यामा मनाउँदै आइरहेको पनि छ। शनिको नाम सुन्ने बित्तिकै मानिसहरू डराउँछन्, तर यहाँलाई थाहा छ कि हिन्दू धर्ममा शनिदेवलाई न्यायको परमेश्वरको न्यायको क्षेत्रमा अत्यन्त उच्चतम ग्रह हो भनेर पनि भनिन्छ र यो वर्ष उनकै जयन्तीमा एकदमै दुर्लभ संयोग परिरहेको छ, जसको प्रभाव हामी सबैको निकटमा रहिरहेको छ र यो समय, यो संयोग भन्नुपर्छ कि विश्वमा एउटा महामारी फैलिरहेको छ। यो विषयमा शनिको जयन्ती पनि परिरहेको छ। शनिको जयन्ती हुनका सम्बन्धमा विशेषतः धेरै उतार चढावहरूका कुराहरू धेरै धर्मशास्त्रले धेरै किसिमका व्याख्याहरू गरेका छन् र यो उथलपुथलले देशको व्यक्तिगत जीवन र अर्थव्यवस्थालाई पनि धेरै असर गरिरहेको छ। हामी शनि जयन्ती र यस दुर्लभ संयोगको वर्षौँ पछि भएका संयोगका विशेष चिजहरूका बारेमा हामी चर्चा गर्नेछौँ। दर्शक महानुभाव, सबैभन्दा पहिला ज्योतिषीयमा शनि के हो, आउनुहोस् यो विषयमा चर्चा गरौँ। ज्योतिषीय गणना अनुसार ज्योतिष शास्त्रमा शनिदेवलाई न्यायाधीशको देवता मानिन्छ, जसको न्याय उचित छ। शनिदेवले राम्रो कामको फल राम्रै दिन्छन् भने नराम्रो कामको फल नराम्रै दिइरहेको हुन्छ। शनि देव मकर र कुम्भ राशिका स्वामी हुनुहुन्छ।
शनिदेव जसलाई क्रूर भनिन्छ र कालो रङको छ, जसको सवारी गिद्ध हो। कि शनिदेवको जयन्ती, शनि जयन्तीका दिन जो कोहीले साँचो मनले यदि शनिश्चरको पूजा गर्छ, शनिदेवको पूजा गर्छ भनेदेखि त्यसले पक्कै पनि शनि दशाबाट छुटकारा प्राप्त गर्न सक्छ भनेर शास्त्रले बताएका छन्। अब शनि जयन्ती कहिले आउँदैछ यो विषयमा चर्चा गरौँ। दर्शक महानुभाव, हिन्दू शास्त्र अनुसार शनि जयन्ती 2077 साल जेठ 9 गते शुक्रबार परेको छ, जसमा अमावास्या तिथि 21:54 रहेको छ। अमावास्या मिति समाप्त 23/21 हुनेछ। जेठ 9 गतेसम्म, जेठ 9 गते समाप्त हुँदैछ। दर्शक महानुभाव, यो संयोग मान्नुपर्छ कि शनि जयन्तीमा दुर्लभ सिर्जना भएको छ। विशेषतः यस वर्ष शनि जयन्तीमा ग्रहहरूको विशेष स्थान पनि रहेको छ, जसमा वर्षौं पछि अत्यन्त दुर्लभ संयोग भएको छ। ग्रहहरू एकै ठाउँ भएका छन्। यसपटकको शनि जयन्तीमा चारवटा ग्रहहरू एकै राशिमा भएका छन्। यस दिन मकर राशिको बृहस्पतिसँग हुनेछ, जुन उनीहरूको स्वराशि हो। त्यसैगरी यस्तो ग्रहको राज्य वर्षौं पहिले गठन भएको थियो र अहिले आएको छ। यो विश्वास आउँछ कि हामी आगामी केही वर्षसम्म यहाँ यस्तो संयोग रहने छैन, किनकि शनिका साथमा चारवटा ग्रहहरू यसरी एकै ठाउँ रहने अवस्था देखिँदैन। शनि जयन्तीमा सूर्य भगवान, चन्द्रमा, बुध र शुक्र एकसाथ वर्षभरमा बस्नेछन्। यी ग्रहहरूको सँगै रहेको उपस्थितिले देशको जीवन र अर्थतन्त्रमा ठूलो असर पर्ने देखिन्छ। ज्योतिष अनुसार यस अवस्थाका कारणले न्याय र धार्मिक गतिविधि मुलुकमा बढ्ने देखिन्छ। त्यसैगरी मुलुकको कानुनको व्यवस्था र व्यावसायिक नीति पनि केही फेरबदल हुन सक्छन् भनेर भन्न सकिन्छ। र प्राकृतिक प्रकोप र महामारीबाट राहत पाउने हाम्रो प्रयासको सराहना गरिनेछ। यो संयोजनले खेतीलाई बढावा दिनेछ, नयाँ वस्तुहरूको उत्पादन बढेर जानेछ, कृषि कार्यहरू बढेर जानेछन्। दर्शक महानुभावहरू, यस कारणले पनि शनि जयन्तीलाई दुर्लभ संयोग भनेर भन्न सकिन्छ। जसरी शनि जयन्तीका महत्त्वका विषयमा हामी चर्चा गरौँ। शनि धार्मिक मान्यता अनुसार शनिदेव ज्येष्ठ महिनाको अमावास्याका दिनमा जन्मेका थिए। वैदिक ज्योतिषमा शनिदेवलाई सेवा र कार्यको पक्ष र न्यायको देवता मानिन्छ। त्यसैले शनि जयन्तीका दिनमा उनको अनुग्रह प्राप्त गर्नका निमित्त हामीले विशेष किसिमको पूजा आराधना गर्नुपर्छ। यस दिन भक्तहरूको देशभरका प्रमुख शनि मन्दिरहरूमा विशेष भिडहरू लाग्ने गर्छन्, जहाँ शनिदेवको पूजा हुन्छ। शनि पीडित जनहरूले स्वतन्त्रताका लागि पनि शनिको पूजा आराधना गर्ने गर्दछन्। शनिदेवले व्यक्तिलाई उसको काम अनुसार फल दिनुहुन्छ। जसले राम्रो काम गर्छ उसलाई राम्रो फल प्राप्त हुन्छ, जसले नराम्रो काम गर्छ त्यसलाई क्रोधको त्यसलाई त्यस्तै फल दिनुहुन्छ। यद्यपि देशभरि महामारी फैलिँदैछ भन्ने कुरालाई ध्यानमा राख्दै हामी आज यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ कि हामी आफ्नो सुरक्षा आफै गर्नुपर्छ कि धार्मिक मान्यता अनुसार यो वर्ष हामी घरमै रहेर शनिको पूजा आराधना गरौँ र शनिको पूजा आराधना गर्दा पक्कै पनि हामीलाई राम्रो फल मिल्दछ। दर्शक महानुभाव, शनिदेवको जन्म कसरी भयो? अब लागौँ शनिदेवको जन्मको विषयमा चर्चातर्फ। शनिदेवको जन्मको विषयमा पौराणिक कथन अनुसार भगवान सूर्यकी पत्नी छायाका पुत्र हुन् सूर्य। सबैभन्दा पहिला सूर्यको विवाह भएको थियो दक्षकी छोरी सजासँग र संज्ञासँग विवाह भएको थियो र संज्ञा विवाह भइसकिसकेपछि भगवान सूर्यको तापको कारण, सूर्यको प्रकाशको कारणले, सूर्यको त्यो तापका कारणले गर्दा केही सहन गर्न सकेनन् र उनले आफ्नो छायालाई राखेर आफू त्यहाँबाट अगाडि बढिन्। धेरै वर्षसम्म रहेर तेज धेरै भइसकेपछि आफूले सहन गर्न नसकेर आफ्नो छायालाई सूर्य देवताको सेवामा छोडेर आफू तपस्या गर्न लागिन्। केही समय पछाडि उनकै अनुकम्पाद्वारा सूर्य र छायाका गर्भबाट भगवान सूर्यले जन्म लिनुभयो र जन्म लिइसकेपछि ज्येष्ठ अमावस्याका दिनमा जन्म लिएको हो भनेर धार्मिक मान्यता अनुसार वर्णन गरेको पाइन्छ। र यही अनुरूप पनि सूर्यका पुत्र शनिश्चर मानिसहरूका लागि शुभ कर्मका लागि, राम्रो कामका लागि, न्यायोचित कर्मका लागि शनिश्चरले तपाईँ हामीलाई पक्कै पनि न्याय दिनुहुन्छ। अब जन्म त हुनुभयो, शनिश्चरले पाएको स्थानका विषयमा चर्चा गर्नेछौँ। शनिश्चरका स्थानका विषयमा शनिदेव गर्भमा हुँदा उनकी आमा छायाले भगवान शिवको कठोर तपस्या गर्नुभयो र गर्भवती भएका कारणले कठोर तपस्या गर्दा गर्भमा भएका शनिदेवलाई त्यसको केही प्रभाव पर्यो, त्यसको केही असर गर्यो र उसको रङ कालो भएको हो भन्ने कहीँ कहीँ भेटिन्छ। शनिको कालो रङ देखेर सूर्य भगवानले शनिलाई आफ्नो छोराको रूपमा लिन अस्वीकार गरे। बुबाको अपमानबाट क्रोधित शनिदेवले भगवान शिवको कडा तपस्या गरे र उनको तपस्याबाट शिवजी अत्यन्त खुसी हुनुभयो र वरदान दिनुभयो कि आजदेखि हे शनि, तिमीले बहुत ठुलो तपस्या गरेका कारणले तिमीले उच्चतम स्थान पाएस्, नवग्रहमा तिम्रो स्थान उच्चतम होस्। केवल मानव मात्र होइन, देवताहरूमा पनि तपाईँको नामदेखि, तिम्रो नाम सुन्ने बित्तिकै सबै डराउन्। यो वरदान शिवजीबाट प्राप्त गरेका कारण शनिदेव अत्यन्त शनिश्चर बलवान भए र अहिले पनि तपाईँ हामीलाई पनि शनी दशा लाग्यो भने बहुत डर लाग्छ, तर डराउनु पर्दैन। दर्शक महानुभाव, नडराइकन उहाँका निमित्त पूजा आराधना गरौँ। शनिश्चरले सबैलाई एकै किसिमको फल होइन, हामीले चर्चा गर्दै आइरहेका छौँ। न्यायका लागि, राम्राका लागि राम्रो नै गर्नुहुन्छ। अब लागौँ पूजाका विधानहरूतर्फ। संक्षिप्तमा पूजाका विधानका स्वरूपमा सबैभन्दा पहिला सबेरै ब्रह्म मुहुर्तमा उठेर स्नानादि कर्म, शौच स्नानादि कर्मलाई परिपूर्ण गरिसकेपछि पूजा स्थानमा गएर काठको पिर्का अथवा काठको केही वस्तुमा, काठको फ्ल्याकमा कालो कपडा राखेर शनिदेवको मूर्ति अथवा फोटो जे आफूलाई सम्भव हुन्छ त्यसलाई स्थापना गर्नु पर्यो। शनिदेवको मूर्ति वा फोटोलाई तोरीको तेल अथवा तिलको तेलले स्नान गराउने र पूजा गर्ने। शनिदेवलाई खुसी पार्नका निमित्त हनुमानको पनि साथसाथमा पूजा गर्नुपर्छ। यसरी पूजा गरिसकेपछि पूजा गर्नका निमित्त पाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम पञ्चामृतम शुद्धोदक जलम भनेर पूजा आराधना गरिसकेपछि अब शनिश्चरका निमित्त मन्त्रको जप गर्ने। सकिन्छ वैदिक मन्त्रको जप गरौँ। शन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रवि स्रवन्तन, यो मन्त्रको जप गरौँ। यदि सकिँदैन भने ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गरौँ। अनि कालो कपडा, कालो मासको दाल, कालो जुत्ता, तिल, कालो तिल भयो, फलाम, तेल आदि सम्भव रह्यो भने दानादि कर्म गरौँ। यसरी दान गर्दा, यसरी आराधना गर्दा पक्कै पनि शनि खुसी हुनुहुनेछ। र शनि जयन्तीका दिनमा पूजा गरिसकेपछि उपवास बस्नुपर्छ। दर्शक महानुभाव, शनिदेवको पूजाका लागि शनिबार हप्तामा निश्चित गरिएको छ। शनिबार शनिदेवको पूजा आराधना गर्दाखेरि शनि खुसी हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसकारणले हिन्दू धर्ममा भगवान शनिलाई प्रसन्न पार्न धेरै उपायहरू छन्, धेरै विधिहरू छन्। हामी तपाईलाई शनिदेवलाई खुसी पार्ने सबैभन्दा निश्चित तरिकाहरू यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला कालो गाईको सेवा गरेर शनिको दुष्प्रभाव नष्ट हुन्छ। सम्भव रहन्छ भने कालो गाई, काली गाईको सेवा गरौँ र प्रत्येक दिन शनिको कृपा दृष्टि प्राप्त भइरहन्छ। प्रत्येक दिन कालो गाईको सेवा गर्नुपर्छ। अर्को उपाय छ शनिलाई आनन्दित तुल्याउन सबैभन्दा पहिले कालो गाईलाई खुवाउनुपर्छ। गाईलाई सिन्दुरको तिलक लगाइदिने। हरेक शनिबार पिपलको रुखमा जल चढाउने, पिपलको वृक्षमा जल चढाउने ब्रह्म मुहुर्तमा। यहाँहरूलाई जानकार रहोस् कि शनिबार यदि पिपललाई पानी चढाइन्छ भने अहिलेको समयमा 4:45 बजेभित्रमा शनिको शान्तका निमित्त पिपलमा पानी चढाउनुपर्छ। किनकि उज्यालो भइसकेपछि पानी चढाउनुको कुनै पनि अर्थ छैन, जल चढाउनुको कुनै पनि अर्थ छैन। यहाँलाई जानकार रहोस्। यदि यहाँहरू शनिको लागि भनिन्छ हामी गर्न चाहिँ गर्छौँ, तर गरेको हामीले उल्टो गर्छौँ। त्यस कारणले पनि कति कुराहरू नमिलेको हुनसक्छ। अनि हामी के भन्छौँ भने हामीले गरे त भने मैले त शनिका लागि शनिबार सधैँ पिपललाई पानी चढाएको, तर मलाई चाहिँ भएन। आखिर तपाईँ हामीले गरेको उज्यालो भइसकेपछि, सूर्य माथि आइसकेपछि पिपललाई पानी चढाएको कुनै पनि औचित्य रहँदैन। यहाँलाई जानकार रहोस्। ब्रह्म मुहुर्तमा अहिलेको समयमा 4:45 बजेसम्ममा यहाँले जल चढाइसक्नुपर्छ, अनि मात्रै फल प्राप्त हुन्छ। दर्शक महानुभाव, यसभन्दा पछाडि पिपलको वृक्षको नजिकै तोरीको तेलमा फलामको दियोमा बत्ती बालेर जलाउनुहोस्। प्रत्येक दिन शनिको पूजा गर्नुहोस्, महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृता। यो मन्त्रको हामी हरेक दिन जप गरौँ, शनिको कृपा दृष्टि हुन्छ। शनिको आशीर्वाद प्राप्त हुनका निमित्त विशेषतः मरिच शनिबार आफूभन्दा निम्न वर्गीयलाई ल्याएर दान गर्नुहोस्। जसले केही पनि ग्रहण गर्न पाएको छैन त्यस्ता व्यक्तिलाई ल्याएर खाना दिनुहोस्, कालो कपडा दान दिनुहोस्, पक्कै पनि शनिदेव खुसी हुनुहुनेछ। दर्शक महानुभाव, धेरै शास्त्रले बताएका छन् कि शनिलाई खुसी पार्न र ग्रहहरू सूर्यादि नवग्रहलाई नै खुसी पार्नका निमित्त सबैभन्दा पहिला आफ्ना पिता माताको सेवा गर्नु, अपाङ्गको सेवा गर्नु, वृद्ध व्यक्तित्वको सेवा गर्नु, शनि खुसी हुन्छन्। हनुमानजीको सेवा गर्नु खुसी हुन्छन्। शनि स्तोत्र पाठ गरौँ, शनि सदैव खुसी हुनुहुनेछ। भिखारीलाई, दुर्लभ कमजोर व्यक्तिलाई केही सरसहयोग गरौँ, पक्कै पनि शनि खुसी हुनुहुनेछ। दुर्बल व्यक्तिलाई, कमजोरी व्यक्तिलाई देखेर कहिले पनि हामी हास्य नगरौँ, ठट्टा नगरौँ, त्यो अवस्थामा पनि शनि अत्यन्त खुसी हुनुहुनेछ। शनिबार तिलको तेल कचौरामा राखेर, काँचको कचौरामा तिलको तेल राखेर आफ्नो छाया हेरौँ र त्यो शनिको मूर्तिमा लगेर चढाउँ, शनिदेव अत्यन्त खुसी हुनुहुनेछ। कालो चना, कालो तिल, कालो कपडा, यी चिजहरू दान गरौँ, शनिदेव खुसी हुनुहुनेछ।
त्यसैगरी निस्वार्थ भावले गरिबको सेवा गरौँ, दुखीको सेवा गरौँ, पक्कै पनि तपाईँ हामीबाट शनि अत्यन्त खुसी हुनुहुनेछ। दर्शक महानुभाव, पिपलको जरामा कसेर चन्दन, चामल, फुलहरू मिसाउनुहोस् र पवित्र पानी चढाउनुहोस्। आइतबारका दिनमा बत्ती बालेर जलाउनुहोस्, पूजा गर्नुहोस्। सूर्योदय हुनु अगाडि शरीरमा मालिस आदि कर्म गर्नुहोस्। गाईलाई, कुकुरलाई, भिखारीलाई तेलमा बनाएको अन्न भोजन गराउनुहोस्। तेलमा पकाएको चिज खान दिनुहोस्, पक्कै पनि शनिदेव खुसी हुनुहुनेछ। दर्शक महानुभावहरू, आज हामीले शनिदेवको शनि जयन्तीका विषयमा चर्चा गऱ्यौँ र शनिलाई कसरी खुसी पार्न सकिन्छ र शनि को स्थान कसरी प्राप्त भयो, शनि कसका छोरा रहेछन्, यस विषयमा चर्चा गऱ्यौँ। दर्शक महानुभावहरू, हामी लगभग कार्यक्रमका अन्तिम अन्तिम चरणमा आइरहेका छौँ र शनिका यी चरित्रबाट के कस्ता कुराहरू भए यो विषयमा चर्चा गर्दै जानेछौँ र यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई पक्कै पनि आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। सल्लाह सुझावका लागि ठेगाना रहेको छ ज्योतिष संसार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। ठेगाना पुनः एकपल्ट, ज्योतिष संसार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ। यहाँले हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत पनि आफ्ना अमूल्य सल्लाह सुझाव दिन सक्नुहुन्छ। अमूल्य सल्लाह सुझावका लागि टेलिफोन नम्बर रहेको छ 011683271, 011683271। हस्त, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको साता शुभ रहोस्, मङ्गल होस्। हस्त, नमस्कार।